म अगाडि बढ्न चाहन्छु।
यो भोलि पर्सि निकुर्सी खाजा खुवाउने मान्छेको नाम लिस्टको पालो चाहिँ आयो। अब आज होइन तत्काल आज हामीलाई खाजा खुवाउने मान्छेको नाम लिस्ट चाहिँ आएन। होइन, केमा चुक्यौँ मित्र हामी?
सधैँ अरूको खुवाइमा भर परेर चुक्यौँ नि।
अब नचलेर के गर्नु त मित्र, यो त हाम्रो बाध्यता हो। अब राम्रो देश जाउँ भने पैसाको थुप्रोको टावर चाहिन्छ, अनि नेपालमै बसेर केही नयाँ सिप गरौँ भन्यो भने नेताको पावर चाहिन्छ। हेर्नुहोस्, अब न हामीसँग चाहिँ नेताको पावर छ न पैसाको टावर छ।
त्यो त हो, तर आज चाहिँ खाजा कसले खुवाउँछ के? पेटमा मुसा त उडिसक्यो यार।
यसो गरौँ,
कसो गरौँ?
सन्देश सोल्टीलाई फोन गरौँ।
हुन्न, अस्ति भर्खर नयाँ जागिर खाएको उपलक्ष्यमा त्यत्रो थकालीमा ल मजाले मासु भात घिचाएको होइन हामीलाई, आजै भन्दा त लास्टै दरिद्र भइन्छ यार।
होइन, कसरी दरिद्र भन्छ हौ मित्र? अब मिल्ने साथी भएको के सारला? अब अहिले उसले जागिरी खान्छ, पैसा कमाउँछ, हामीलाई खुवाउँछ। अब पछि पनि हामीले चाहिँ पैसा कमाउला, जागिरी खाउँला, व्यापार बिजनेस गरौँला, उद्योग धन्दा खाउँला, त्यसपछि हामीसँग टन्न पैसा हुन्छ। त्यसपछि हामीले खुवाउने कसलाई? उसैलाई होइन, ब्याक टु ब्याक उसलाई खुवाइन्छ, हिसाब गरेर राखिन्छ अहिले बरु।
सन्देश सोल्टी।
भन्नुहोस् त मित्र।
सन्देश सोल्टी कहाँ हो?
आमा हो आमा हो, जागिर खाने मान्छे कहाँ हुन्छ? अफिसमा छु नि।
त्यो त हो सोल्टी, अब यहाँ सुदीपसँग नि मेरो भर्खर मात्र भेट भयो, तपाईँको कुरा पनि फ्याट्ट निस्क्यो। अब सुदीप सोल्टीले चाहिँ अस्ति तपाईँले चाहिँ सँगै बसेर खाजा खाने ठाउँ थियो नि, हो त्यही ठाउँमा बसेर चाहिँ नि फेरि अस्तिको जस्तै मिठो खाजा खाने चाहिँ नि इच्छा प्रकट गर्यो। त्यही भएर चाहिँ एकचोटि भेट्नु पर्ने भयो सोल्टी।
आजलाई चाहिँ सरी मित्र, किन भन्दाखेरि आज अफिसमा म पुरै बिजी छु है। त्यहाँमाथि मैले भर्खर खाजा अर्डर गरिसकेँ के। अब नयाँ काम सुरु गरेको धेरै दिन पनि भएको छैन, फेरि दिउँसो दिउँसो निस्किँदाखेरि बोसले पुरै ठोस बनाइदिन सक्छ के है।
साथीहरूभन्दा अफिस नै प्यारो छ है तपाईँलाई। छुस्सो एकछिन निस्केर 20 मिनटमा खाजा खाएर गयो भइहाल्यो नि अफिस।
त्यही त।
आमा हो आमा हो, मित्रहरूले चाहिँ मेरो कुरा बुझ्नु पर्यो। किन भन्नाले नि आज अफिसमा धेरै काम छ, त्यही भएर म एकदम बिजी छु, पछि स्योर भेट्छु। यहाँ फोनमा धेरै बोल्या थाहा पायो भने बोसले अलि नराम्रो पनि सोच्नुहुन्छ क्या, त्यही भएर हजुरहरूले चाहिँ बुझ्नु पर्यो है। है हजुरहरूले बुझ्नुभयो, मैले कुरा बुझिसकेँ, अहिले फोन राखिदिन्छु, बाई।
हेलो सोल्टी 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 सोल्टी,
हेलो, त्यो फोनै राखिहाल्यो नि।
आज म पुरै बिजी छु के, पछि कुरा गर्छु।
ल ल ल, सधैँ यसरी नै बिजी भइराख्नु, बाई।
आमा हो आमा हो, मेरो माया पो रहेछ। मैले त साथीहरूले फोन गरेर डिस्टर्ब गरिरहेको थिएँ, त्यही भएर उनीहरू हो भन्ठानेको। अनि मेरो मायालुको हालखबर चाहिँ के छ?
ठिक छ नि, एक्लै भएर पढ्दा पढ्दै बोर लाग्यो अनि मेरो मायालाई मिस गर्दै बसेको।
आमा हो आमा हो, एक्लै पो? अनि मम्मी हजुर त?
मामु सपिङको लागि मार्केट जानुभएको छ भर्खरै। एक्लै भएर कस्तो बोर लाग्यो अनि मायालाई सम्झेर फोन गरेको नि।
माया सुन न, हाम्रो अफिसमा पनि खाजा ब्रेक हुन लाग्छ यहाँ 45 मिनट जति। मायालाई खुसुक्कन एकचोटि भेट्न आउँछु। अब अफिसबाट तिम्रो घर नजिक भएको फाइदा त लिनु पऱ्यो नि होइन?
नै नै नै, हुँदैन, कसैले देख्यो भने।
माया त्यसको लागि टेन्सन छैन, म कसैले नथाहा पाउने गरी आउँछु। Don't worry. के वरी रे? आमा हो आमा हो, राखेँ।
किन जानु पऱ्यो हस्पिटल?
सर हजुर, मेरो साथी चाहिँ हस्पिटलमा बिरामी भएर इमर्जेन्सीमा भर्ना गरेको छ, त्यही भएर जसरी नै आउनु पर्यो भनेर रोइ कराई गर्न थाल्यो सर हजुर।
यसो गर्नु त सन्देशजी, 45 मिनटको खाजा ब्रेक हुन्छ, त्यही बिचमा भेटेर आइहाल्नु नि त। के गर्ने हेर्नु न, आज फेरि कामको यस्तो प्रेसर छ नि, अब तपाईँ नभएर कामै हुँदैन हेर्नु।
सर हजुर, म चाहिँ ठ्याक्कै 45 मिनटमा पुगेर आइहाल्छु है।
ल चाँडो गर्नुहोस् है।
हस् हस् ल।
सन्देश सोल्टी, सन्देश सोल्टी, सन्देश सोल्टी, सन्देश सोल्टी, सन्देश सोल्टी, सन्देश सोल्टी।
बाबु के होला?
आमा हो आमा हो, एक्लै पो? अनि मम्मी हजुर त?
मामु सपिङको लागि मार्केट जानुभएको छ भर्खरै। एक्लै भएर कस्तो बोर लाग्यो अनि मायालाई सम्झेर फोन गरेको नि।
के भयो बाबु?
म चाहिँ यो घरमा कोठा खाली छ कि भनेर यसो बुझ्न आएको हजुर।
अघि 2 घन्टा अगाडि मात्रै उहाँहरू आएर बस्नुभयो, अहिले त छैन बाबु कोठा खाली। यता कतै गएर हेर्नु न, यसो पाइहाल्छ नि कोठा है त।
अब आमा हो, खतमै भएछ नि त। ठिकै छ, म अन्ततिर कोठा खाली छ कि बुझौँला। अहिले हस्त नमस्ते मम्मी। ए आन्टी।
बजार गएको मान्छे अरे ब्यागै लान बिर्सेछु हेर न, सुत्ती पनि के गर्नु र। एकदम भुलक्कड भएको छु कि म आजकल। नानी तिमी त राम्ररी पढेर बस है, पढेनौ भने त म जस्तै भुलक्कड हुन्छ के भुलक्कड। ल राम्ररी पढेर बस है, म गएर आउँछु। बाई छोरी।
बाई।
माया भन त।
सुन त माया, अहिले तिमी नआऊ है।
थाहा छ, थाहा छ मलाई, तिम्रो मम्मी आउनु भएको छ होइन?
कसरी थाहा पायो र?
म त अन्तर्यामी हो नि। अहिले तिम्रो मम्मीलाई गेटमा, त्यसपछि अहिले बाटोमा आएर बसिरहेको छु। तिम्रो मम्मी कतिखेर निस्किनुहुन्छ भनेर ढुकेर बसिरहेको छु। मम्मी कतिखेर निस्किनुहुन्छ?
निस्किन त निस्किसक्नुभयो, तर आज नभेटौँला माया, प्लिज नआउला आज।
आमा हो आमा हो, हस् म त्यसै गर्छु भनेर भन्ठानेको होला। फोन राख।
ओ भाइ, के हो पारा? दिउँसो अर्काको घरको झ्यालझ्याल हेर्ने अनि राति आएपछि घर फोर्ने दाउमा छ कि क्या रे?
आमा हो आमा हो, मैले कहाँ हजुरको घर फोर्नलाई झ्यालतिर हेरे हो र? मैले त कोठा खाली छ कि भनेर हजुरको घरको झ्यालतिर पो हेरेको हजुर।
के थाहा, अस्ति पनि त्यहीँ बसेर एकजना केटा घर हेर्दै थियो, राति घरै फोर्थ्यो।
ए भाइ, उहाँ बाबु त कोठा खोज्दै हिँड्नुभएको, अघि मौकामा नि जानुभएको थियो, मौकामा कोठा खाली थिएन। अर्कालाई त्यसै आरोप नलाउनु के बिचरा।
ओइ के हो के हो, चोरले म चोर हुँ भनेर निधारमा टिका लगाएर आएको हुँदैन, सबै उस्तै हुन्छ, चिन्नै गाह्रो।
बाबु, सहरका कोही कोही मान्छेहरू यस्तै किच्चक हुन्छन् के। बरु कोठा नपाउँदाको पीडा राम्रोसँगले मलाई पनि थाहा छ। यतै कतै होला होइन, गएर यसो खोज्नु न, कोठा पाइहाल्छ नि।
हस् हस् मम्मी, ए आन्टी, म त्यसै गर्छु।
हस् बाबु, म पनि बजार जान यसो हतार छ अलिकति, म पनि गएँ है त।
हस् हजुरको जय होस्, मेरो भए होस् नभए नहोस्।
Sunday Soulti. Sunday Soulti. Sunday Soulti. Sunday Soulti. Sunday Soulti.
सुन्नु त।
म चाहिँ माथि कसैले तत्कालै कोठा छोड्न लाग्छ कि भनेर बुझ्न मात्र आएको हजुर।
ए, तपाईँ कोठा बुझ्न आउनुभएको रहेछ। म चाहिँ हाम्रो प्रभु येशूको बारेमा केही कुराहरू बुझाउन आएको हुँ।
मलाई अहिले चाहिँ टाइम छैन, पछि भेटेर हजुरको बारेमा सबै बुझौँला। हस् त
सर, मान्छेलाई फेसबुक चलाउन, टिकटक चलाउन, दिउँसो दिउँसो केटी भेट्न, मिटिङ बस्न, डेटिङ बस्न टाइम मिल्दो रहेछ, तर हाम्रो प्रभु येशूको वचन सुन्न टाइम मिल्दैन रहेछ।
ठिक छ नि त। हजुरले चाहिँ छोटकरीमा हजुरको प्रभुको बारेमा बताइसियो, म सुन्छु ल।
प्रभु जिसस क्राइस्ट यसभन्दा धेरै वर्ष अगाडि कुमारी मारियम आमाको कोखबाट गाईको गोठमा जन्म लिनुभएको हो।
अहिलेभन्दा धेरै वर्ष अगाडि नै उहाँले लेख्नुभएको भन्नुभएको कुराहरू अहिलेसम्म आइपुग्दा सत्य सत्य भइरहेछ।
आमा हो आमा हो, मायाले त मोबाइल यहीँ छोडेर गएपछि कहाँ गई, ढिलो भइरहेको बेला।
अबै
म के म
किन आएको तिमी झन्? तिमीलाई नआऊ भनेको होइन मैले।
आउँछु नि, मायालाई भेट्न आउँछु।
सबै ग्लास फुटेर हेर त यहाँ, तिमीले गर्दा सबै ग्लास फुट्यो। आज केही नराम्रो त हुन्छ। देख्यो ग्लास फुट्यो, ब्याड लक।
Bad luck. अब यो चुकु लगाएपछि ल, अनि मायाको र मेरो लभ।
ला मम्मी आउनुभयो। मम्मीको बिर्सिने बानी छ, मम्मी फेरि फेरि आउनुभयो। के छुट्यो? मैले भनेको नि तिमीलाई नआऊ भनेर। के गर्नु? लुक लुकिहाल, छिटो लुक। कहाँ गएको? कहाँ ठाउँ कहाँ छ? त्यता गएको। ए भाँचिन्छ, त्यहाँ चढ्ने होइन है।
नमस्ते, जय मसीह।
नमस्ते।
म चाहिँ प्रभु येशूको वचन बाँड्दै हिँडेको हो।
हजुर, तपाईँले धर्म प्रचार गरेको नि राम्रो, सबै राम्रो, तर यसो कोठा कोठामा दुईजना केटाकेटी बसिरहेको ठाउँमा आउनु चाहिँ साह्रै नराम्रो। प्रभुले यसरी कोठा कोठामा जात भनेको छैन होला नि, होइन?
होइन होइन, त्यस्तो भन्नुभएको छैन। त्यही पनि प्रभुको सन्देश जति बाँड्यो नि त्यति राम्रो हुन्छ। अघि मैले तल प्रभुको सन्देश सुनाउँदा सुनाउँदै कहाँ भाग्नुभएको नि तपाईँ?
त्यतिखेर परिस्थिति त्यस्तै थियो हजुर, अलिक टाइम थिएन। यो हजुरको प्रभुको सन्देश चाहिँ यो किताब पढेर हामी ग्रहण गरौँला। अहिलेलाई चाहिँ नमस्ते हजुर।
होइन सर, सुन्नुहोस् न, एक मिनट प्रभुको वचन सुनिदिनुहोस् न।
हजुरको एक मिनट होइन, हामीसँग आधी मिनट पनि छैन हजुर। अहिले एकदम बिजी छु हजुर। हस् हस्, त्यसै गरेर हजुर।
खै त म पढ्छु।
कहाँ पढ्ने, अहिले टाइम नभए बेला चाहिँ पढ्ने होइन। अहिले चाहिँ फोन आयो पक्कै, आमाको फोन आयो। हजुर आमा भन्नुहोस् त। हजुर हजुर हजुर,
जय मसीह।
अल्लाह।
जय मसीह।
हरि ओम श्री कृष्ण नारायण कल्याण हो संसारको ईश्वर दाहिनो।
म हजुरलाई पछि फोन गर्छु, अहिले चाहिँ म अलिकति अफिसमा बिजी छु के है। हजुर हजुर हजुर, म भरे फोन गर्छु। हस् हस् हस्। माया, अब त कोही पनि आउँदैन, तिमी र म मात्र होइन त?
कोही आउँदैन भन्दा पनि अलिक को आइपुग्छ, यो मिलाउ त।
मिलाउनु पर्दैन के? ल हेर, ल हेर, यहाँ बस। सुन न, अब चाहिँ कोही पनि आउँदैनन्, अब टेन्सन छैन, हामीलाई टेन्सन छैन। त्यही भएर मेरो मायालाई चाहिँ एउटा कुरो बुझिदिनु पर्यो।
के कुरा?
त्यही के त, बुझिसकेँ बुझिसकेँ।
त्यही भने के केही पनि बुझेको छैन। अहिले चाहिँ पक्का मम्मी हो, 100% मम्मी नै हो। आउने बेला पनि भइसक्यो। ला देखिन्छ के नै। ननिस्क है।
बहिनी हेर न, मेरो त चार्जर बिग्रेर मोबाइलै स्विच अफ हुन लागिसक्यो।
हजुर।
यही बेला अङ्कलको फोन आएको आइ गरिरहेछ। तिम्रो चार्जर भए देऊ न, एकछिन फोन अफ भयो भने त अङ्कलले मार्छ मलाई, शङ्का गरेर हैरान गर्छ कि नानी, के गर्ने है।
अँ है, अङ्कलको कस्तो शङ्का गर्ने बानी छ। बरु त्यस्तो केही पऱ्यो भने मलाई बोलाउनु न, म आउँछु नि कोठामा।
सिसा नि फुटेको रहेछ त नानी यतातिर त। ए कतारबाट फोन आएको आइछ नानी अङ्कलको है, अब के गर्ने
उतै लगेर चार्ज गर्नु न दिदी, मेरो इक्जाम आइरहेको थियो, पढ्न लागिरहेको थिएँ म।
नानी? म तिमीलाई डिस्टर्ब गर्दिनँ नि त, तिमी आफ्नो सुरले यसो पढ, म अङ्कलसँग कुरा गर्ने त हो नि। झन् तिमी भयो भने त अङ्कलले एकदम विश्वास गर्छन्, त्यो कुरा चाहिँ हो।
होइन दिदी, मान्छे कोही भयो भने म पढ्नै सक्दिनँ, मलाई कस्तो डिस्टर्ब हुन्छ। बरु यो चार्जर पनि लिएर जानु न उतै कोठामा, केही हुँदैन, ढुक्कले ल्याइदिए हुन्छ भरे।
हुन्छ ठिकै छ, ल राम्रोसँग पढ है नानी। ल
हुन्छ हस् दिदी, चार्जर हतार छैन, ल्याइदिँदा हुन्छ, भरे भोलि जहिले भए पनि हुन्छ।
ल नानी ल।
आमा हो आमा हो, आज कति डिस्टर्ब गरेर झन् अफिस जान ढिलो भइरहेको बेला मान्छेहरू कति आउन सकेका होला है।
तिमीलाई कसले आउनु भनेको थियो? नआऊ भनेको इन्जन?
आमा हो आमा हो, केटी ठुस्के कि पो रहेछ त। हे हेर्ते हेर्ते हेर्ते, आमा हो आमा हो, कस्तो सुहाउने, एउटा सेल्फी हानौँ कि क्या हो।
जाऊ।
आमा हो आमा हो,
मम्मी अहिले त पक्का मम्मी हो। लुक लुक, नाइ नाइ नाइ, लुक लुक, मर्छन् अहिले आयो भने।
म लुक्दिनँ, यहीँ बस्छु, म यहीँ बस्छु बरु, म मर्ने
मर्छ,
तेरिका।
नआऊ भनेको बेला आउनुपर्छ यस्तो।
मम्मी आयो।
सुषमा बहिनी, मोबाइलको चार्जर बिग्रेको होला भनेको मल्टिप्लगै बिग्रेको रहेछ, चार्जै भएन। म त मार्नै भयो, अङ्कलले फोनै स्विच अफ हुन लागिसक्यो। म यहीँ बसेर चार्ज गर्छु नि है एकछिन।
होइन होइन, यसो गर्नु न, तपाईँ यो मल्टिप्लग नै लिएर जानु न, उतै गएर गर्नु।
होइन सुषमा बहिनी, किन आज हतार हतार गर्छौ त हो? अरू बेला त आइज न है दिदी आइज भन्थ्यो त, आज के भयो?
होइन, यो इक्जाम आएको बेला मलाई यस्तै हुन्छ अचेल।
मित्र छ नि, यो जिन्दगीभर अरू कसैले खाजा खुवाला कि भनेर आश गरेर बस्नु भन्दा नि महाकसम अहिले म बसेको नयाँ घरको घरपेटी छोरी पटाउनु पाएँ भने नि life back to back success.
त्यस्तो दामी छ त्यो
दामी, धेरै दामी छ, ट्यालेन्ट छ, राम्री छ।
हो,
त्यसलाई पट्याउनु मात्र सक्यो भने नि लाइफ सक्सेस मित्र, सक्सेस।
सधैँ गफ दिइरहेको हो, अब आज पनि गफ हो कि साँच्चीको हेरौँ ल त।
गफ दिएर आज मैले यो कुरा प्रुभ गर्न सकिनँ भने नि मित्र मेरो सँग त गरेर छोडिदिनु हुन्छ। ल हो, ल आउनुहोस् आउनुहोस्।
हो जाउँ त जाउँ।
इक्जाम आयो कि दिदी, इक्जाम आइसक्यो, केही पढेको छैन, दिमागमा केही छिर्दैन, यो उतै लगेर गर्दा हुन्छ दिदी।
ए ल ल ठिकै छ नानी, ल राम्रोसँग पढ है नानी, ल ल ल।
हुन्छ हस्। अरू पनि केही चाहिन्छ कि? टिभी, पङ्खा?
होइन पर्दैन पर्दैन नानी, यति भएपछि अङ्कल खुसी हुन्छ। ल म गइहालेँ है त, ल ल।
हुन्छ हुन्छ हुन्छ, हस् हस्।
सुषमा, म त आज लक लक कामेर जान्छु कि क्या हो जस्तो भइसक्यो।
बेला नको बेला आएपछि खुट्टा त कम्ती त कति। तिमीलाई कसले आऊ भनेको थियो?
हेर त्यहाँ,
तिमी जाऊ यार, तिमी जाऊ सधैँ अहिले फेरि कसले देख्छ, प्लिज गइहाल यहाँबाट।
अब म चाहिँ 3 मिनट 43 सेकेन्ड 3 पल्ट मात्र बस्छु।
जाऊ भनेको पनि मान्दैन।
आमा हो आमा हो, अफिसको फोन पो आयो त, बाटोमा जाम पऱ्यो भनिदिन्छु, चाहिँ पर्ला पर्ला, कसले फोन उठाउने, साथी इमर्जेन्सीमा त्यो भनिदिन्छु।
ल हेर्नुहोस्,
वाह विशाल रहेछ त यार घर त, दामी।
आउनुहोस् आउनुहोस्, अनि ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
ओ मित्र यहाँ आउनुहोस् त, यता आउनु न भने। यो नम्बर प्लेट त सन्तोष सोल्टीको बाइक होइन भने, यो बाइक कहाँबाट यहाँ आयो? सन्तोष सोल्टी यही घरमा बस्नु गरेछ क्या हो?
सन्देश सोल्टी यहाँ बस्ने त होइन।
होइन,
एकछिन मित्र, म फोन गर्छु।
यो बाइक कसरी आयो त यता?
त्यही त नम्बर त यही जस्तो फेरि बाइकको चाहिँ।
100% यही हो नि।
म फोन गर्छु मित्र।
माया, माया।
नमात्ति है धेरै।
म त मात्ते हिँडेको, म त आत्तिएको माया।
के अरे?
मतलब डराएर आत्तिएको के। कसको फोन आयो फेरि? ल हजुर भन्नुहोस् त।
सन्देश सोल्टी, तपाईँ कहाँ हो?
म चाहिँ अहिले सर्लक्क लाएर अफिसमा छु।
अनि सन्देश सोल्टी, तपाईँको बाइक त म बस्ने घर अगाडि पो छ त फेरि।
तपाईँ बस्ने घर अगाडि?
अँ, म बस्ने घर अगाडि पो छ त।
ए अहिले मेरो साथी कोठा खोज्दै हिँडिरहेको थियो, त्यही भएर यतातिर आइपुग्यो होला।
यहीँतिर?
मतलब त्यतातिर।
त्यही त भने, म बस्ने घर अगाडि तपाईँको बाइक देखेर दङ्ग भएर।
धेरै दङ्ग नपर्नुहोस्, अहिले फेरि अङ्गभङ्ग भइएला। म चाहिँ अहिले अफिसमा बिजी छु, पछि फोन गर्छु है। ल ल ल, बाई बाई बाई। माया, एउटा कुरो नि, यो तिम्रो घरमा के एउटा म जत्रै उमेरको केटा चुचु चुचु दारी आएको, अनि बेला बेला यस्तो होइन अर्को कोट लाउँछ नि, त्यो कोट लाउने केटा बस्छ?
अँ बस्छ एउटा फटा, काम नपाएर घरभरि जिस्काउन आइरहेको छ, क्षमताको छैन। किन?
ए त्यतिकै।
मित्रहरू, मेरो घरपेटीको छोरी छ नि, साह्रै राम्री, साह्रै ट्यालेन्ट, बुलेट सेक्सी छ ल, हट केक जस्तै। मैले त्यसलाई पट्याउनु मात्र सकेँ भने मित्रहरू सिधै बे।
आमा हो आमा हो, त्यस्तो पो छ है।
अनि त
तपाईँलाई त नसकिने भयो अब त्यसो भए त।
के गर्नु, आफ्नो चाहिँ बिहाल्छ, मेरो त घरबेटीको छोरी नै छैन भने छोरै छोरा मात्रै छ, हेर्नु न।
आमा हो आमा हो, हजुरहरूको त्यस्तो रहेछ। मेरो त हेर्नुहोस्, न घरपेटीको छोरा छ न घरपेटीको छोरी छ, घरपेटी नै छैन भने
त्यस्तो।
नहाँस्ने तपाईँहरू।
मेरो घरपेटीको छोरी त मित्रहरू मिस नेपालभन्दा घटी छैन ल। अबको मेरो एक मात्र मुख्य एजेन्डा भनेको नि ब्याक टु ब्याक घरपेटीको छोरी जसरी हुन्छ पट्याउनु हो।
आमा हो आमा हो, मित्र मेरो यो कुरामा चाहिँ फुल सपोर्ट छ है। केटी पट्याउने यही बेला हो, पूर्ण समर्थन छ। तपाईँको भलो हुन्छ भने तपाईँको घरपेटीलाई गएर तपाईँको छोरी दिनु पर्यो भनेर हामी गएर भनिदिन्छौँ। ढुक्क हुनुहोस् यसमा। ल। आमा हो आमा हो, यो रिस उठ्या बेला चाहिँ अफिसबाट पनि कति फोन आउँछ, बिरामी एकदम सिकिस्ती रहेछ भनेर भेटा बेला भनिदिन्छु, अफ गरिदिन्छु। माया यता यता फर्क न, अनुहारै हेर्न पाउनु तिम्रो।
के भयो भन न।
हेर त्यो हेर न, आमा हो आमा हो,
भन न त अनि के कुरा छ?
यस्तो उता फर्केको कस्तो यो तिर्पट भएको टायर जस्तो, यतापट्टि फर्क न,
त्यहीँबाट भन।
हेर त्यहाँ, आमा हो आमा हो, त्यत्तिकै भाउ खोज्छ केटी।
भन न, भन के कुरा।
सर मेरो काम कतिखेर हुन्छ क्या? मैले कति बेर कुर्नु पर्यो?
तपाईँको काम त तुरुन्तै हुन्छ नि हुन त, तर के गर्नु, हाम्रो एकजना स्टाफ सन्देशजीले लगरको साँचो लगेर हस्पिटल जानुभएको छ, इमर्जेन्सी छ अरे, फोन उठाउनु भएको छैन।
अनि साँचो यहाँ चाहिन्छ कि हस्पिटलमा? हस्पिटलमा किन साँचो लाग्यो होला?
बिर्सेर जानुभयो होला नि। अब त्यो साँचो लान्छु भनेर साँचोको काम त केही पनि हुँदैन त्यहाँ हस्पिटलमा, अब पऱ्यो होला खल्तीमा राख्नु।
हेर्नु सर, मलाई त्यो बहाना साना केही पनि चाहिँदैन। म त्यो तपाईँको बहाना, त्यो साँचोको बहाना चाहिँदैन, मलाई अहिले काम चाहिन्छ। हेर्नु सर, यस्तो तरिकाले अफिस चल्दैन। अफिस चलाउनलाई केही केही गर्नुपर्छ।
त्यसो भए चाबीले गर्दा काम रोकियो। यसो गरौँ।
आमा हो आमा हो, भाइ तिमी यहाँबाट गइहाल त, हामीलाई केही पनि चाहिँदैन, तिमी गइहाल, तिम्रो पपैया सपैया जाऊ।
होइन होइन दाइ, यो एउटा फेसवास त लिनु, यसले तपाईँको अनुहार पनि चमक ल्याउँछ, चाया पोतो डन्डीफोर सब हट्छ दाइ। दाइ केटीहरूको त लाइन लाग्छ भने।
आमा हो आमा हो, यता लाइन लागेको के गर्नु, यता अनलाइनमा छ।
दाइ अरू अरू पनि पटिन्छ नि त।
ए हो र, कुन चाहिँले त अरू अरू पटिन्छ
यो फेसवास लिनु त।
के अरे तिमीलाई अरू अरू पटाउनु पर्यो अरे? को पटाउनु पर्यो तिमीलाई आज?
भने म त मेरो साथीलाई काम लाग्थ्यो कि भनेर के।
अब भाइ त्यो लिएर गइहाल त, जाऊ। चाहिँदैन, हामी केही पनि लिँदैनौँ।
मेरो
तिमीलाई अर्को केटी पट्याउनु पर्ने होइन? म भएर पुगेन।
होइन होइन, मेरो साथीलाई चाहिँ साथीलाई किनिदिन खोजेँ कि उसको।
तिमी गइहाल त, किन आएको बेला न बेला तिमी? झन्डी पर।
हेर त्यहाँ रिसाकी मरी।
के हो के
ए दाइ नमस्ते। नमस्ते दाइ। नमस्ते।
नमस्ते भाइ,
दाइहरूले चाहिँ मलाई एउटा सहयोग गरिदिनु पऱ्यो।
कस्तो सहयोग हो?
ए म चाहिँ आयुर्वेदिक कम्पनीबाट यो स्याम्पू फेसवासहरू लिएर आएको थिएँ, दाइहरूले लिएर सहयोग गरिदिनु पऱ्यो।
ए यो अनि के हो, के गर्ने हो यसले?
यो चाहिँ फेसवास हो होइन दाइ, यसले चाहिँ तपाईँको अनुहारको चाया पोतो डन्डीफोर हटाएर 5 दिनमा क्लियर पार्छ दाइ।
ए
अनि यो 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 नि यो
यो चाहिँ स्याम्पू हो होइन दाइ, यसले चाहिँ तपाईँको कपाल झर्न रोक्छ, तपाईँको कपालमा भएको चायाहरू हटाउँछ, कपाल हराभरा बनाउँछ, कपाल बाक्लो बनाउँछ दाइ।
हो।
हजुर।
ए
यो लिइदिनु पर्ने?
अँ, लिएर
कहिले युज गरेको छैन यार यस्तो त।
लिइदिनु त अब।
ल है, लिएर हेल्प गर्नु पर्यो।
ल ल ल।
खै ल्याउनु ल। अरू पनि छ?
भयो भयो, ठिक छ ल। Thank you भाइ। जाउँ जाउँ जाउँ।
यति भए पुग्छ है। ल भाइ, thank you है।
पैसा दे।
पैसा?
पैसा?
यो
पैसा लाग्छ नि त यसको त।
पैसा लाने भए त हाम्रो घरमा छ त भाइ यो।
भाइ, हेल्प भनेको लिने मात्रै हो कि पैसा दिने चलन छैन हाम्रो।
दिनु त फेरि त दिनु।
ल अहिले राख, तिमी नै राख है।
भाइ। है भाइ, महिना अरे पछि मिलाउला नि, लिँदै गरौँला है भाइ। ल।
भन्दाखेरि सबै कुरा मैले हेर त्यहाँ, हेर त्यहाँ नाटक देखाउँछ यार।
हो त अनि।
आमा हो आमा हो, मरी ठुस्के कि होइन? तिमी भएर त आएको हो नि, म अरू भएर आउँछु।
भयो, धेरै गफ नलाऊ।
हेर त्यहाँ ठुस्के कि फेरि म नक्कली।
अहिले चाहिँ पक्का मम्मी हो। इ आउने बेला पनि भइसक्यो, मम्मी नै हो यो चाहिँ।
अब जे पर्ला पर्ला, म त मम्मीसँग भयो नि कुरा गरेर जाने हो।
ल हेर, लुकिहाल्यो त।
एकैछिन के
लुक न, मार्नुहुन्छ, मम्मी नै हो, पक्का। छिर यहाँभित्र।
Good afternoon.
Good afternoon. केलाई होला?
सुन न, एकैछिन धारामा पानी खोलिदिन मिल्छ होला?
आमा हो आमा हो, तोरीहरू त यही घरमा पो बस्दा रहेछन्। पछि भेटुन मात्र, मैले जानेको छु।
आमामामा यार, केटोले त दामी केटी पट्याएछ नि भन्ने जस्तो यार, यसको त लाइफ पनि भयो अब।
पानी त बिहानैदेखि खुल्लै छ त, बन्द गरेकै छैन।
ए हो र, म त बन्द भइसक्यो कि भनेर सोधेको, नरिसाउनु ल।
छैन, किन रिसाउने?
अनि खाजा खानुभयो त?
खाएको छैन, एकछिनमा खाने। म अहिले एकैछिन बिजी छु, एकछिनपछि खान्छु नि। हुन्छ।
सधैँ बिजी हुनुहुन्न क्या? यसो कहिलेकाहीँ त हामीसँगै बसेर खाजा खाने हो नि है।
त्यही त, एक बारको जुनी यसो कहिलेकाहीँ त हामी सँगै बसेर खाजा खाए नि हो नि।
सरी ल, कसैसँग बसेर खाजा खाने बानी छैन। बाई।
सुन्नुहोस् न, सुन्नुहोस् न, एकैछिन तातो पानी खोलिदिन मिल्छ कि भनेर।
हुन्छ हुन्छ। पानी सातो पनि अब नतातो पानीले जहिले यस्तै गर्छ, जहिले पनि आएको छ बिना काम चाहिने नचाहिने कुरा गरेछ।
आमा हो आमा हो माया, आज चाहिँ मेरो दिन पुरै खराब छ कि क्या हो। अफिसबाट पनि फोन आएको आइछ, केही सिप पनि लागेन। यो पुङ्गा भिजिलान्तीहरू पनि कति भिलेन खेल्न आएका होलान्।
जहिले यस्तै गरिरहेको हुन्छन्, म एक्लै भएको थाहा पायो कि अरू जिस्का जिस्काइ गर्छ।
अनि तिमी चाहिँ के खान चिप्लिएर बोल्न परेको त?
त्यही हो, पक्का त्यही हो। फेरि आएको होला नि तातो पानी खोलिदिनु।
पक्का आज त्यही भिजिलान्ती हो। आज म तातो पानी होइन चिसो पानी
हानिदेऊ आज, हानिदेऊ।
आमा ओहो आमा हो, के तरिका हो? हुँदा हुँदा मेरो अफिसको सर पनि आउने।
दादा हो मेरो।
ओ हिरो, भनेपछि मेरो घर हस्पिटल भएछ होइन? मेरो बहिनी इमर्जेन्सी बिरामी पनि होला। नाटक गर्न त खुब आउँदो रहेछ है, अलिकति पनि लाज लाग्दैन?
सन्देश सोल्टी, कहिलेबाट यता अफिस सर्यो?
तिमीहरू चिन्छौ यसलाई?
ए म त हाम्रो साथी।
साथी।
अनि
ए भनेपछि साथी सर्कल त राम्रै रहेछ।
होइन, के को हल्ला खल्ला हो यो? होइन, यी बाबु त अहिले कोठा खोज्दै हिँड्ने होइनन्?
कोठा खोज्दै हिँड्ने होइन आमा, यो हाम्री बहिनी खोज्दै हिँड्ने मान्छे हो। यो त मेरो अफिसको स्टाफ हो त।
सुषमा बहिनी, पढाइ त राम्रै चलिरहेको रहेछ होइन? बुझियो, अब डिस्टर्ब गर्न आउँदिनँ।
ओइ सुषमा, के हो तेरो पारा? तिमीहरूको यस्तो चलिरहेको रहेछ, मलाई खबर छैन। फेरि सन्देशले पनि केही भनेन मलाई, किन?
सर मलाई हजुरको बहिनी भन्ने थाहा नै थिएन।
अब 7 महिनादेखिबाट लभमा मात्र फोकस थियो, दायाँ बायाँ फोकसै हुन भ्याएनौँ, त्यही भएर केही पनि थाहा पाएनौँ। त्यसको लागि चाहिँ हजुरसँग सरी माग्न चाहन्छु।
छोरी, तिमीले के गर्न खोजेको यो? हाँ, पढेर बस भनेको होइन मैले?
के गर्न खोज्नु नि, यसले बिहे गर्न खोजिनी। मैले भनेको थिएँ नि तपाईँलाई, हुर्के बढेका छोराछोरीलाई घरमा राखे पनि यस्तै हुन्छ भनेर। तर ठिकै छ, अब बहिनीलाई केटा खोज्दा कस्तो पर्ला भन्ने मलाई पनि चिन्ता लागिरहेको थियो। तर ऊ त फेरि मेरो आफ्नै अफिसको स्टाफ, मान्छे पनि राम्रो छ, तेरो चोइस पनि राम्रै हो। आमा म ढुक्क भएँ, सबै बानी राम्रो, तर बेला बेलामा अफिस छोडेर हस्पिटल जाने बानी चाहिँ नराम्रो।
तिमीहरू सधैँ एक अर्कालाई माया त गर्छौ नि।
घर चाहिँ बस्ने भनेको बन्चै बनाइदियो आफ्नै परम मित्रले। हुन त मित्रतामा अब सहनै पर्ने रहेछ, ठिकै छ।
आमा अब दुईटा काम गरौँ, एउटा विवाहको लगन बुझौँ अनि अर्को मासे। अर्को काम भनेको दिउँसो दिउँसो हस्पिटल जान बन्द गरेर अफिसतिर कुदाउँ।
सर हजुरको कुराले चाहिँ म एक्कासी नर्भस भएर लल्याक लुलुकै भएँ।
भो भो भो, मेरो कुराले नर्भस भएर लल्याक लुलुक हुनु पर्दैन। अब खुरुक्क अफिस हिँड्ने, मान्छेहरू कुरिरहेछन् अफिसमा।
हस् हजुर, अब चाहिँ म अफिस गएर अगाडि बढ्न चाहन्छु।
बढ्नुहोस्।
सन्देश सोल्टी हजुर, अब यही उपलक्ष्यमा यसो खाजा खान पाए हुन्थ्यो, साथीले नि इच्छा प्रकट गर्दै थियो। नकराउनुहोस्,
भोक लागिरहेको थियो।
ब्याड लक होइन।
यहाँ त छन्द रहेछ नि त अनि।
के रे सर?
छन्द रहेछ नि, छन्द हुन्छ।
भनौँ न। एक्सन।
अँ त्यही त भने, म त दङ्ग परेर मेरो घर अगाडि तपाईँको बाइक देखेर भएन यो।
फेरि आमा हो आमा हो, के का ब्याड लक। ए पहिल्यै लक लाग्छ। Roll rolling action.
अब के ब्याड लक हुन्छ आज?
लुक उताबाट यता चेन के
दयाको मन भएको मम्मी ए अन्टी हजुर त भन्नु पर्ला। आमा हो हजुरको कुरा।
अनि हस् त म जान्छु भनेर है।
आमा हो आमा हो, कस्तो दयाको खाने भएको मम्मी। Roll rolling. त्यतिखेर हाम्रो त्यतिखेर मेरो परिस्थिति के भनेको थिएँ मैले, परिस्थितिले त्यस्तै बनायो, त्यस्तै गर्यो। Roll rolling action.
के थाहा, अस्ति पनि त्यहीँ बसेर एकजना केटा त्यस्तै भन्दै थिए, दिउँसो त्यस्तो भन्दै रहेको थियो, राति आएर घर फोरेछ। अलिकति
ओके।
को बाहिरबाट क्यारा क्यारा गर्दैछ?
ए हेर न, रातो टिका भनिदियो एकछिन।
पहिला होइन एकछिन बाबु, ल सुरुदेखि तिमी
ठिक छ है, आइपुग्यो।
भइसक्यो यहीँबाट हो।
Roll action.
Good afternoon.
Good afternoon.
कोही कोही मान्छेहरू यस्तै हुन्छन्। भएन सरको।
सरको
सरी ल।
त्यो लागि आफ्नो प्राण त्याग्नु भएको हो। एकछिन एकछिन।
जे जे भन्नु मिल्छ अहिले।
मैले त पर्स बिग्रेछु। पर्स बिग्रेछु।
सबै तिमीले गर्दा त भएको नि।
आफू आफू सरी।
के
हँसाउनु, उसले कस्तो हँसायो क्या।
दिदी त हाँस्नुहुन्न।
एक्सन।
छोरी
अब तपाईँसँग अस्ति भेटेको ठाउँमा चाहिँ नि बसेर सँगै खाजा खाने भन्ने चाहिँ सुदीप सोल्टीको चाहिँ नि प्रकट आयो।
प्रकट।
लुक्स क्रस हुन्छ, त्यही हो। एक्सन।
त्यो ठाउँमा त्यो होटलमा गएर चाहिँ नि खाजा खुवाउनु भएको थियो नि।
ठिक छ, ठिक छ,
अर्को काम भनेको दिउँसो दिउँसो
ओ मासै
Sorry hospital height आमा अहिले दुईवटा काम गरौँ, एउटा
height looks rolling action. रोलिङ एक्सन।
तिमीहरू सधैँ एक अर्कालाई माया त गर्छौ नि।
खै के गर्छ?
ओके।
एक्लै भएर पढ्दा पढ्दा बोर लाग्यो अनि मायालाई मिस गरेर बसेको।
कटिट यसमा
म ए अँ ल ल अब चाहिँ ठिक छ।
Rolling action.
ला
ए सरी रोल
रोलिङ। के अरे के अरे के भनेको थिएँ मैले?
लाहेन लाहेन एक्सन।
अब
मलाई हेऱ्यौ कस्तो नमस्ते, सन्चै हुनुहुन्छ? म सन्देश लामिछाने। हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ म अगाडि बढ्न चाहन्छु च्यानल, यानि कि म एबिसीबाट भाइरल नौटङ्की। हजुरहरूलाई यो भाइरल नौटङ्की कार्यक्रम कस्तो लागिरहेछ?
सल्लाह सुझाव र प्रतिक्रियाको लागि हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, कहाँबाट हेरिरहनु भएको छ लोकेसन पनि टिच्चा लेखिदिनु होला। अनि मन परेमा लाइक, मन नपरेमा डिसलाइक गरिदिनु होला। अनि मन पऱ्यो भने त हजुरहरूले सेयर गर्नु पऱ्यो। सेयर गर्नुभयो भने के हुन्छ भने नि हजुरहरूको आफन्त, साथीभाइ, इष्टमित्र, काका काकी, मामा माइजू, ससुराली हुनेवाला ससुराली, गर्लफ्रेन्ड, बोयफ्रेन्ड यत्रतत्र सर्वत्रले हेर्न पाउनुहुनेछ। यो नछुटोस् भनेर यसो हेरिदिनु होला। र अलि आश गर्ने बानी छ हाम्रो चाहिँ होइन, यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब ठोकिदिनु होला, किनभने सब्सक्राइब गर्नुभयो भने हामीलाई अलिकति हौसला हुँदो रहेछ क्या है। मन पऱ्यो भने मात्र गरिदिनु होला, मन परेन भने ठिक छ हेरिदिनु होला। यतिन्जेल हेरेर तपाईँहरूले साथ दिनुभएकोमा, समय तपाईँहरूको अमूल्य समय दिनुभएकोमा हजुरहरूप्रति एकदमै नतमस्तक छु। यसै गरी साथ, माया र हौसला पाइरहँ भन्दै हजुरहरूमाझ बिदा हुन चाहन्छु। Thank you.